नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी मुलुकको समग्र रूपमा विकासमा केन्द्रित हुन गइरहेका छौँ। आखिर किन थुप्रै परिवर्तन हामीले हेरे तापनि, देखे तापनि, भोगे तापनि किन देशमा परिवर्तन आइरहेका छैन, किन देशमा चाहिँ हामीले जनताको जीवनस्तर उकास्न सकिरहेका छैनौँ त? यसै विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा सोसियल एक्टिभिस्ट प्रकाश विकल्प आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई प्रकाशजी।
हजुर, धन्यवाद।
भर्खरै मात्रै होइन, आज त यो बुक आफैमा पनि एउटा चाहिँ बेस्ट सेलर बुकको रूपमा पनि आएको छ क्यारे।
हो
किन बन्न सकेन देश, देश किन बनेन, किन बनेन जस्तो लाग्छ देश?
रोहनजी, धन्यवाद। अब यो कस्तो छ भन्नुहुन्छ भने देश किन बनेन त थुप्रो चिजहरू छ, मैले अब एकैचोटि धेरै कुराहरू गर्न नसकौँला।
किनभने नि हाम्रो मुलुकमा हामीले त धेरै, हामीले इतिहासको कुरा गर्ने हो भनेदेखि 2007 सालदेखिको कुरा गर्छौँ जेनरली होइन, किनभने राणा शासन हट्यो अब विकास हुन्छ भन्यो, पञ्चायत शासन हट्यो अब विकास हुन्छ भन्यो, आजसम्म आइपुग्दा फेरि लोकतान्त्रिक गणतन्त्रात्मक नेपालमा हामी छौँ, यद्यपि the situation is the same भनेर पनि भन्छ होइन, किन?
एक्ज्याक्टली। यसमा यो बुकले आइडेन्टिफाई गरेको चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि अहिलेसम्मका सत्ताले, विशेष गरेर सत्ता भनेको चाहिँ तपाईँको राज्य व्यवस्थाले व्यवस्था परिवर्तन भए तापनि मूलभूत रूपमा कारणमाथि बहस गर्दै आएको, कारण के अरे परिणाममा चाहिँ उपचार गर्दै आएको जस्तो देखिन्छ।
हजुर,
जस्तै के देखिन्छ भन्नुहुन्छ भने तपाईँलाई ज्वरो आयो, तपाईँ डाक्टरकामा जानुभयो भने तपाईँलाई सिधै सिटामोल दिँदैन। ज्वरो भनेको रोग होइन, रेस्पोन्स हो मात्र भनिन्छ। अनि तपाईँको विभिन्न डायग्नोसिस गरिन्छ कि रुट कजमा पुगेर त्यहाँ ट्रिटमेन्ट गर्छ नि डाक्टरले। हो त्यस्तै हामी कहाँमा चाहिँ ज्वरोमाथिको बहस भएछ होइन, ज्वरोको कारणमाथिको बहस र त्यतापट्टि ट्रिटमेन्ट गर्न राज्य व्यवस्था नलागेको, त्यस कारणले देश बनेन। यो एउटा उदाहरणको कुरा गर्दाखेरि है। यो भनेर के मैले भन्न खोज्दैछु भने जस्तै सामान्य त मान्छेहरूलाई तपाईँले सोध्नुभयो भने देश किन बनेन, भ्रष्टाचारले बनेन, आम मान्छेको जवाफ हुन्छ हो।
हो, राजनीतिक नेतृत्वले लिड लिन सकेन त्यही भएर बनेन।
एक्ज्याक्टली, नेतृत्व ठिक भएन, नेतृत्व भ्रष्ट भए, कर्मचारी तन्त्र भ्रष्ट भयो या यावत इत्यादि कुराहरू आउँछन्।
यो किताब लेख्दाखेरि त तपाईँ त निटिग्रिटीमा जानुभयो होला, रिसर्च पनि गर्नुभयो होला होइन?
जरुर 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 हो
पाउन मैले ठ्याक्कै हेर्दाखेरि मलाई गजब राम्रो लाग्यो। म र मेरो देश भनेर तपाईँले सुरुवातमै नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे भनेर चाहिँ सुरुवात गर्नुभएको रहेछ।
हो
यो सुरुवातै साह्रै नै राम्रो लाग्यो होइन, राष्ट्रकवि माधव प्रसाद घिमिरेको लेखनबाट प्रेरित भएर भनेर भन्नुपर्छ होइन।
हजुर हजुर
यो डेप्थमा गइरहँदाखेरि के के पाउनुभयो त, के के रिजल्ट रहेछ हाम्रो देश विकास नहुनुको पछाडि?
एक्ज्याक्टली, मैले त्यसैमा आइराखेको थिएँ। यो देश किन बनेन भन्दाखेरि अहिलेसम्म हाम्रो शासन सत्ता, शासन व्यवस्थाले चाहिँ ठ्याक्कै देश नबन्नुका रुट कजमा गएर देश बनाउन खोजेको मैले देखिनँ।
हजुर,
जस्तै तपाईँलाई अघि म भन्दै थिएँ, त्यसैलाई म अलिकति पूर्णता दिउँ। भ्रष्टाचारले गर्दा देश बनेन हामी भनिराखेका छौँ होइन, राजनीतिक नेतृत्व ठिक नभएर देश बनेन भनिराखेका छौँ, तर ती भनेका चाहिँ परिणाम हुन्, ती कारण होइन रहेछन् के। भ्रष्टाचार चाहिँ देश नबन्नुको कारण होइन, त्यो परिणाम मात्र रहेछ के। त्यसो हो भने कारण के हो त भन्ने कुराको चाहिँ बहस यो बुकले चाहिँ गरेको छ।
कारण के हो त?
अब तपाईँले अहिले त्यहाँ उठाइहाल्नुभयो, यो बुकमा झन्डै 11वटा चाहिँ अध्याय छन्, 11 भागमा यो बुक लेखिएको छ होइन।
हजुर, हजुर, एकदमै।
जसमध्ये चाहिँ तपाईँको पहिलो भागमा चाहिँ मैले म र मेरो देश भनेर मेरा कमजोरीहरू के हुन् भन्ने कुरा खोतल्ने कोसिस गरेको छु के। र यसरी हेर्दै जानुभयो भने हामी देश नबन्नुमा चाहिँ उसको कमजोरी बढी देख्छौँ। उसको भन्ने कसको? कर्मचारीको। उसको भन्ने कसको? नेताको। उसको भन्ने कसको? अरू कसैका हो। तर म र हाम्रो कमजोरी अहिलेसम्म हामीले खोजेका छैनौँ के। र त्यही भएर यो बुकमा मैले म र मेरो देश भनेर पहिलो कमजोरी मेरो के रह्यो त, मेरो देश नबन्नुप्रतिको अनुभूति के रह्यो, मेरो दायित्व केही थियो कि थिएन भन्ने कुरालाई चाहिँ मैले यो बुकमा उठाउन खोजेँ।
एउटा सिटिजनको दायित्व के त? किनभने एउटा सिटिजनले जहिले पनि के हेर्छ त भन्दा तपाईँले भने जस्तो उसले गरे कि गरेन, उसले हामीलाई के दियो त, राजनीतिक संयन्त्रको नाममा होस् अथवा चाहिँ कर्मचारी तन्त्रको नाममा होस् भन्दाखेरि एउटा व्यक्तिले गर्नुपर्ने कुरा चाहिँ के देख्नुभएको छ त? तपाईँको त्यो रिसर्चले, तपाईँको त्यो बुक निकाल्ने दौरानमा पाउनुभएको कुरा चाहिँ के हो?
होइन जरुर यो कस्तो रहेछ भन्नुहुन्छ भन्दाखेरि नि, परिवर्तनको नियम भनेको दुई तिनवटा हिसाबले हुन्छ।
एउटा मान्छेले पढेर लेखेर जान्ने कुरा हुन्छ है, अरूका रिफरेन्सहरू पढेर। अर्को कुरा भनेको अनुभूति गरेर चाहिँ समस्याहरूलाई रियलाइजेसन गर्ने, गल्तीलाई महसुस गर्ने या नयाँ चिज इनोभेसनको खोजी गर्ने।
हजुर।
जस्तै तपाईँको कतिपय मान्छेहरू पढेर विद्वान भएका छन्, चाहिँ गौतम बुद्ध भनेको चाहिँ त्यो रियलाइजेसनबाट, त्यो महसुसबाट, त्यो आफैभित्र चिन्तन मनन गरेर चाहिँ उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको छ होइन। यसरी हेर्दाखेरि चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि एउटा मान्छेले, तपाईँलाई यहाँ मैले केही चिज उल्लेख गरेको छु, दक्षिण कोरिया जति बेला चाहिँ एकदमै फाइनेन्सियल क्राइसिसमा थियो त्यति बेला चाहिँ त्यहाँका हरेक नागरिकले स्वतः स्फूर्त रूपमा चाहिँ राज्यलाई चाहिँ तपाईँको सहयोग गर्न भनेर चाहिँ आर्थिक सङ्कलनका अभियानहरू चलाए।
हजुर।
यतिसम्म कि भर्खर एकछिन अगाडि स्वयंवर गरेका दुला दुलै हाम्रो भाषामा भन्दा ले पनि स्वयंवरका औँठी खोलेर राज्यलाई डोनेट गरेका थिए कि। त्यो स्तरका नागरिक त चाहियो त। भलै त्यहाँनिर एउटा शर्त छ, त्यो के हो भन्नुहुन्छ भने राज्य पनि त्यो स्तरको विश्वासिलो हुनु पर्यो होला, सत्ता पनि के विशेष गरेर होइन।
हुनु पर्यो हो। र त्यो विश्वास चाहिँ कसैले पनि कुनै पनि नेतृत्वले चाहिँ दिन नसकेको अवस्था रहेको छ हाम्रो देशको परिप्रेक्ष्यमा कुरा गर्ने हो भनेदेखि।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, हो हो,
पछिल्लो समयलाई हेर्ने हो भने, किनभने सधैँ अब त्यो कमलको फुल भनेको हिलोमै फुल्छ भनेर भनिन्छ नि होइन, गुलाब फुल्नको लागि पनि काँडाको बिरुवामै त्यो फुल्छ भनेर भनिन्छ।
एक्ज्याक्टली।
यो भन्नेको मतलब के भनेदेखि कुनै यदि राम्रो प्रस्फुटन हुनु छ, कुनै एउटा राम्रो आउनु छ भनेदेखि त्यो नराम्रोलाई चाहिँ हामीले पन्छ्याएर जानुपर्ने हुन्छ, त्यसमा चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ भन्ने अर्थ पनि लाग्ला होइन। अबको राजनीतिक नेतृत्व एउटा 5 वर्षको म्यान्डेट लिएर आएको छ होइन, राम्रो सरकार बनेको छ भनेर भनिरहेको यो अवस्थामा के साँच्चै नै अहिलेको यो सरकारले चाहिँ अब चाहिँ नेपालको प्रारूप परिवर्तन हुन्छ है, अब चाहिँ नेपालले नयाँ स्वरूप लिन्छ है भनेर भन्न सक्ने ठाउँ देख्नु भएको छ?
होइन, जरुर। मैले यो अहिले दुई तिहाईको सरकार छ, फेरि एउटा परिवर्तनकारी भनिएका गतिशील भनिएका कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, स्वाभाविक रूपमा मान्छेले एक खालको अपेक्षा पनि छ। तर मैले यो सरकारको कहीँ कहीँ अहिले जुन जुन सरकार बन्दाखेरि एक खालको अपेक्षा थियो नि मान्छेमा, वा अब चाहिँ यो पुरै चाहिँ आकाशै झारिदिन पनि सक्छ सरकारले भन्ने खालको त्यो अलिक देखिराखेको छैन। तर चिज के रहेछ भन्नुहुन्छ भने सरकार होइन, त्यसरी त म ठ्याक्कै भन्न सक्दिनँ, तर यो समस्या म तपाईँलाई बताइदिँदैछु।
यो नेतृत्वले गर्न सकेको छैन। यो चाहिँ अलिकति कस्तो हो नि, डिप्लोमेटिक आन्सर भयो कि।
होइन नि, म ट्वाक्कै आउँदैछु। त्यो के हो भन्नुहुन्छ भने यो सरकारको नियत खराब म देख्दिनँ, नियत सफा छ, तर त्यो जुन शासन व्यवस्थाको संस्कार छ नि, त्यो संस्कार तोड्न सकिरहेको छैन। त्यो कारणले गर्दा यो सरकार अलिकति गतिमा जान नसकेको हो कि भन्ने चाहिँ जाने तपाईँको मेरो चाहिँ त्यो खालको विश्लेषण छ।
यो सरकारमा त तपाईँहरू सबै राजनीतिक दल अब दुईटा एक भएर आएका छन् होइन, दुईटा ठुला ठुला शक्ति थिए त्यति बेलाका भनेपछि आशा अपेक्षा रहेको यो बेलामा गर्नुपर्ने कुराहरू चाहिँ के के रहन्छ उनीहरूले?
होइन, अहिले
कमजोरी कहाँ कहाँ रह्यो त अहिलेसम्मको महिनालाई विश्लेषण गरेर हेर्ने हो भने?
पहिलो कुरा के हो भने नेतृत्व गर्ने मान्छेहरूले के के गर्दा राम्रो हुन्छ त थाहा पाउन परिगयो, के के गर्दा नराम्रो हुन्छ पनि थाहा पाउनुपर्छ कि सँगसँगै। राम्रो के के गर्दा हुन्छ भन्ने थाहा छ अधिकांश नेतृत्वलाई, के मैले के के गरेँ भने नराम्रो हुन्छ भन्ने कुरा त्यति धेरै भ्याउ पाउन नसकेको जस्तो मलाई लाग्छ कि होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको अल्टिमेटली त्यसको असर परिराखेको हुन्छ एउटा कुरा। अर्को कुरा भनेको नेपालको राज्य सत्ता सामाजिक संरचनाको जगै गलत छ भन्छु कि मैले, यो बुकले पनि त्यो कुरा भन्छ कि जगै गलत छ। जगै गलत भइसकेपछि होइन, जस्तै तपाईँ हेर्नु न, यहाँ चाहिँ तपाईँको सामाजिक विभेदको दृष्टिकोणबाट हेर्नुभयो भने यो नेपालको जगै, यो तपाईँको संरचनाको जगै गलत छ।
कस्तो अर्थमा?
शासन सत्ताको चाहिँ तपाईँको जग हेर्नुभयो भने त्यो पनि गलत छ। मैले यो भनेर के भन्दैछु भन्नुहुन्छ भन्दाखेरि तपाईँको
तर त्यो जगलाई डिकन्स्ट्रक्ट गर्ने साहस त नहोला नि होइन, किनभनेदेखि त्यो त एउटा विगतदेखि बनिआएको हो, त्यो संरचनालाई भत्काउनुभन्दा पनि परिष्कृत गर्दै चाहिँ लाने हो होइन, मान्छेलाई शिक्षाको बाटो होस् अथवा चाहिँ राज्यले पुर्याउनु पर्ने सेवा सुविधा दिएर होस् होइन, यी कुरालाई चाहिँ ध्यान दिनुपर्ने हो जस्तो लाग्छ। यो जगै गलत भनेर भनिहाल्न पनि अलिकति राम्रो शब्द हुँदैन कि, राम्रो शब्द चयन हुँदैन कि?
अनि यस्तो छ, अनि बिल्कुल है, त्यो एउटा म तपाईँलाई भनौँ, मैले त अहिले यो विशेष गरेर मैले देश किन बनेनको विषयमा कुरा गर्दैछु। देश किन बनेनले आइडेन्टिफाई गरेका जिन कजहरू के हुन् भन्नेमा मैले तपाईँसँग कुराकानी गर्दैछु होइन। त्यसरी हेर्दाखेरि के हो भन्नुहुन्छ भन्दाखेरि जस्तै तपाईँको हामी भ्रष्टाचार भयो, भ्रष्टाचार भयो, भ्रष्टाचारले मुलुक खत्तम भयो भन्छौँ। अब भ्रष्टाचार भयो भन्ने कुरा कसरी भयो त भन्दै भन्दै खोज्दै खोज्दै एकपछि अर्को एकपछि अर्को गर्दै तपाईँ जानुभयो भने अन्तिममा तपाईँ नेपालको राज्य सत्ताको जगै गलत छ भन्नेमा पुग्नुहुन्छ। किन भन्नुहुन्छ भन्दाखेरि अहिले भ्रष्टाचारको कुरा गर्दा हाम्रो सामाजिक संरचना र हाम्रो चाहिँ तपाईँकोले विकास गरेको चाहिँ सिस्टम हेर्नुहुन्छ भने त्यो कस्तो छ भन्नुहुन्छ भने
हजुर।
बाउपट्टिकाले भ्रष्टाचार गरे आमापट्टिकाले छानबिन गर्नुपर्ने खालको, आमापट्टिकाले भ्रष्टाचार गर्दा बाउपट्टिकाले छानबिन गर्नुपर्ने खालको स्थितिको संरचना छ के।
हजुर।
एउटा कुरा होइन। अर्को कुरा तपाईँ भन्नुहोस्, म ठ्याक्कै त्यो त अब पाठकहरूले बुक पढेपछि भन्ने कुरा भयो। जस्तै तपाईँको हाम्रो संरचना के को जगमा छ भन्दाखेरि नेपालको सम्पूर्ण राजनीतिक संरचना, आर्थिक संरचनादेखि लिएर सबै कानुनी संरचना सुद्धा चाहिँ हिन्दू धर्म र संस्कारको जगमा डेभलप भएर आएको छ है। त्यसरी हेर्दाखेरि तपाईँ कसरी हेर्नुहोस् भने तपाईँको पाप र पुण्यको कन्सेप्ट छ समाजमा है। पाप चाहिँ जति धेरै गरे पनि एउटा चाहिँ बोको बलिदियो भने, एउटा चाहिँ भाले बलिदियो भनेदेखि ऊ चाहिँ पापमुक्त हुने खालको चाहिँ एउटा तपाईँको हाम्रो सामाजिक मान्यता छ हो। त्यसो हो भने त मान्छेले 2 अर्ब भ्रष्टाचार गर्छ, दक्षिण कालीमा लगेर एउटा बोको बलिदिए त भइहाल्यो नि है। हेर्नुहोस् है त, त्यसो भने त पापमुक्त।
त्यो बुझाइ गलत हो कि भन्ने कुरा पनि छ कि, किनभने हिन्दू धर्म आफैले पनि गलत गर्नुपर्छ है भनेर त्यसलाई प्रिजर्भ गरेको अवस्था त छैन। त्यो त पछि कुन रूपमा विकास हुँदै आयो, मान्छेले कसरी चाहिँ आफूलाई त्यही संरचनामा चाहिँ ढाल्दै गए, आफूलाई फाइदा हुने कुरा के के गर्दै गए, त्यसले चाहिँ अर्थ राख्ने होला नि त हिन्दू धर्म अथवा हिन्दू संस्कृतिलाई ट्वाक्कै भन्नुभन्दा पनि।
अनि त्यसरी त्यति मात्र छैन, तपाईँको विकासकै कुरा गर्दा र धर्मसँग जोडेर विकासको कुरा गर्दा यो बुकमा पनि त्यस्ता हजारौँ उदाहरणहरू मैले पेश गरेको छु। जस्तै तपाईँको मनोकामना मन्दिर भर्खरै बनाउँदा जीर्णोद्धार गर्दाखेरि मनोकामना मन्दिरको गजुरमा चाहिँ 10 करोड प्लसको सुन चाहिँ प्रयोग भयो गजुरलाई त्यो पहेँलो बनाउनको लागि के। हेर्नुहोस् है, जबकि मनोकामना मन्दिरको साइडमा पालमुनि चिसो खाएर बस्ने नागरिकहरू अहिले पनि छन् होइन।
तर धर्मले के पनि भन्छ भने नि, ईश्वरप्रतिको आस्था त आफ्नो ठाउँमा छ, तर त्योदेखि बाहेक गरिबहरूलाई त्यस्तै गरेर निमुखा वर्गहरूको लागि उत्थान पनि गर्नुपर्छ है, आफूले सक्दो सहयोग पनि गर्नुपर्छ है। त्यो नै धर्मको चाहिँ एक्चुअल कोर एसेन्स भनेर भनिन्छ नि, कोर एसेन्स हो भनेर पनि त भनिरहेको छ नि। त्यही त मैले भन्न खोजेको, बुझाइमा अलिकति गलत भयो कि।
होइन, यसलाई चाहिँ यसरी बुझौँ। यो तपाईँ अहिले हामी अन्त काहीँ नगइकन तपाईँलाई डक्टरले एउटा रोग पत्ता लगाउनको लागि तपाईँको रगतदेखि लिएर दिसा पिसाबदेखि लिएर एक्सरेदेखि लिएर, एक्सरेले रोग पत्ता लागेन भने चाहिँ अल्ट्रासाउन्ड गर्ला, त्यसले पनि भएन भने एमआरआईसम्म पुग्छ हो। त्यस्तै ढङ्गले हेर्नुहुन्छ भनेदेखि नेपालमा सम्पूर्ण संरचनाहरू चाहिँ हिन्दू धार्मिक चाहिँ जाने तपाईँको संस्कार र त्यसको चाहिँ मूल्य मान्यताको जगमा विकास भएर आएको छ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँको विकासको कुराहरू गर्दा चाहिँ काहीँ न काहीँ उल्झनहरू खडा गरेको मैले चाहिँ त्यो पाएको छु है।
तपाईँले पाउनुभए अनुसार चाहिँ हिन्दू धर्मकै कारणले गर्दाखेरि देश विकास हुन नसकेको हो।
होइन, त्यो धेरै कारणहरू छन्, त्यसमध्ये एउटा त्यो पनि हो। जस्तै तपाईँ अन्त कहीँ नगरेर हेर्नु न, एउटा हेर्नुहुन्छ भने नेपालको शासन सत्तामा शासक को थिए विगतदेखि अहिलेसम्म हेर्नुभयो भने वर्गीय रूपमा धनी, जातीय रूपमा उच्च जाति बनाइएका मान्छेहरू, लैङ्गिक रूपमा पुरुष र क्षेत्रीय रूपमा चाहिँ पहाडे खसारीहरू। यो हो नि त सत्य त, यो त हाम्रा आँखा अगाडि तथ्य छ नि त। त्यसो हो भनेदेखि अब तपाईँ नेपाल बनाउने भने हिजो एकलौटी रूपमा खाइपाई आएको वर्गले, खाइपाई आएको समूहले अब तपाईँको हिजो पछाडि पारिएका, छोडिएका, सानो बनाइएका मान्छेहरूलाई अगाडि ल्याउनुपर्छ के। त्यो गर्न सकेन भने त फेरि पनि त कुनै न कुनै एजिटेटिङ ग्रुपहरू त फेरि जन्मिहाल्छन्। हेर्नुहोस् है, जस्तै तपाईँको हेर्नु होला, यो बुकमा तपाईँले एउटा देख्न सक्नुहुन्छ, एक पटकको बन्दले, एक दिनको बन्दले झन्डै 2 अर्ब चाहिँ राज्यलाई आर्थिक रूपमा नोक्सान हुँदो रहेछ है।
हो।
अब तपाईँको विभिन्न ग्रुप समूहहरूको बन्दको कुरा गर्नुहुन्छ भने कतिपय यस्ता वर्षहरू छन् जहाँ चाहिँ 1205 पटकसम्म नेपाल बन्द भएका छन् के। उता कर्णालीतिर कसैले बन्द गरे होला, पूर्वमा कसैले बन्द होला, तराईमा कसैले, ती धेरै जोड्दाखेरि त्यसरी हेर्नुहुन्छ भने राज्यको अर्थतन्त्रलाई कति नोक्सान भयो त हेर्नुहोस् त। यो नदेखिने खालको कुरा हो।
त्यही त अर्थतन्त्र यो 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 विगतदेखि अहिलेसम्म चाहिँ तपाईँले क्यालकुलेट गर्दा अथवा तपाईँले सूक्ष्म रूपमा चाहिँ अध्ययन गर्नु पर्दाखेरि हिन्दू धर्म एउटा फ्याक्टर रह्यो भनेदेखि त्योसँग जोडेर आउने अर्को फ्याक्टरहरू पनि छ। तर लोकतन्त्र बालीसँगै अहिलेको चाहिँ जुन नेतृत्व जसले लिइरहनु भएको छ अथवा चाहिँ जसले लिनुभएका थिए उहाँहरूले पनि अब चाहिँ राम्रो हुन्छ भनेर भनिरहँदाखेरि पनि राम्रो गर्न सकेको अथवा चाहिँ त्यसबाट राम्रो रिजल्ट चाहिँ हासिल गर्न सकेको त छैन नि त हामीले।
त्यसमा समस्या के हो भन्नुहुन्छ भने तपाईँको हिजो एउटा शासकले कुनै एउटा घाउको उपचार नगरिकन एन्टिबायोटिक खाएर चल्दै आए हो। अहिलेको शासकले अलिकति एन्टिबायोटिकको डोज बढाउने कुरा मात्र हो क्या यो। मेरो भनाइ चाहिँ के हो भने नेपाल बनाउने नै हो भने तपाईँ चाहिँ अपरेसनमा जानुपर्छ। मेरो भनाइ र यो बुकको आइडेन्टिफाई गरेका इस्युहरू पनि अपरेसनमा जानुपर्छ। अब कुरो कहाँनिर आउँछ भने
अपरेसन इन अ सेन्स कस्तो रूपमा अपरेसन त?
होइन, अपरेसन भनेको
किनभने आजसम्म तपाईँले भन्यो अहिले पनि हेर्ने हो भनेदेखि एउटा कुनै कम्युनिटीको मान्छेले नै देशलाई लिड गरिरहेको अहिलेसम्मको नजिर रहेको छ होइन। भनेपछि त हामी अनि तपाईँले भन्नुभयो अनुसार त्यही पहिलाको शासन सत्ता अनुसारै हामी अहिलेसम्म गाइड भइरहेछौँ भनेपछि त्यसलाई त टोटल्ली डिकन्स्ट्रक्ट गर्नुपर्ने हो नि त। भनेपछि नयाँ कोही उब्जिनु पर्ने हो त मुलुकको चाहिँ मुलुकले चाहिँ सही बाटो अथवा सही गति लिनको लागि।
होइन, यो त मलाई तपाईँलाई म अघि पनि भन्दै थिएँ, जस्तै मैले कहाँनिर लान खोजिरहेको छु भने अहिलेको सत्ताले पनि किन केही गर्न चाहे जति सकिराखेको छैन भन्दाखेरि कारणलाई जस्ताको तस्तै छोडेर विकास र समृद्धिको कुरा गऱ्यौँ भने त्यो विकास र समृद्धि हुनेवाला छैन है।
हजुर।
किन छैन भन्नुहुन्छ भन्दाखेरि यदि तपाईँको कारणलाई जस्ताको तस्तै छोडेर हामी अगाडि जान्छौँ भने, अर्थात् अन्त नजानु न, हामीहरूले जे चिज हिजो खायौँ त्यसले हामीहरूलाई चाहिँ पखाला चलो, आज पनि त्यही चिज खान्छौँ भने फेरि पनि पखालै चल्छ। परिकल्पना राख्ने चाहिँ स्वस्थ शरीरको हो, पखाला अब नलागोस् भन्न चाहने भने हामीहरूले खानेकुरा बदल्न पर्छ के, यो त सामान्य कुरा भयो नि त।
भनेपछि अहिले लिड लिइराख्ने जो हुनुहुन्छ उहाँहरू अब चेन्ज हुनु पर्यो।
उहाँ
उहाँहरूको माइन्डसेट चेन्ज हो अथवा चाहिँ त्यो इन्डिभिजुअलै चेन्ज हो?
ठ्याक्कै चाहिँ तपाईँलाई भन्दाखेरि के हो भने सामाजिक न्याय बिना नेपाल यस्तो विविधता भएको देश छ, सामाजिक न्याय बिना चाहिँ तपाईँको विकास र समृद्धि सम्भवै छैन नेपालमा। किन भन्दा अलिकति तपाईँ अगाडि जानुहुन्छ, हिजो
सामाजिक न्याय अझै पनि दिन सकेको छैन हाम्रो नेतृत्वले।
बिल्कुलै छैन। तपाईँले अघि सुरुमै तपाईँले भन्नुभयो गणतन्त्र आयो, त्यति मात्र होइन, अझ अगाडि आएर प्रजातन्त्र आयो, लोक के अरे चाहिँ तपाईँको बहुदल आयो, लोकतन्त्र गणतन्त्रहरू आए, सबै चिज हाम्रो राजनीतिक व्यवस्था परिवर्तन भएको छ, सामाजिक रूपान्तरण भएको छैन क्या नेपालको केसमा।
बहुदल एकदमै
मुख्य समस्या यिनीहरू हो।
त्यो सामाजिक रूपान्तरण ल्याउनको लागि मद्दत कसले गर्ने त?
होइन, मद्दत भनेको चाहिँ यो आफू आफूबाट।
एउटा अब सङ्घीयताको कुरा त अहिले आइसकेको छ, हामी सङ्घीय राज्यमा गइसकेका छौँ, 7वटा प्रदेशमा डिभाइड भइसकेका छौँ, विभिन्न जात जाति भाषा भाषीहरूले पनि आफ्नो तरिकाले चाहिँ जीवनयापन गर्न पाउनुपर्छ, उनीहरूले आफ्नो अधिकार हक अधिकारका कुराहरू आइरहेका छन्।
एक्ज्याक्टली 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 हो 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 हो।
भनेपछि केही चेन्जेसहरू त आएको छन् नि। तपाईँको कुरालाई अथवा चाहिँ त्यो बुकको रेफरेन्स लिने हो भनेदेखि त अझै केही समय चाहिँ we need to त्यो हामीले चाहिँ कुर्नुपर्ने बाध्यता छ जस्तो महसुस हुन्छ।
होइन, जरुर तपाईँलाई अन्तमा कहीँ जान्न। अहिले मैले यहाँ तपाईँको यो टेलिभिजनको कार्यक्रममा आउनुभन्दा अगाडि एउटा अनलाइनमा नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको एउटा भनाइ पढेको थिएँ।
हजुर,
उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो मान्छे हुने अभ्यास गरौँ भन्नुभएको थियो कि म त मान्छे हुँ, म के को बाहुन हुँ, म के को हुँ, मलाई मान्छे भन्नुहोस् भन्ने टाइपको उहाँको अभिव्यक्ति।
बीपी कोइरालाको रेफरेन्स दिएर लेख्नु भएको थियो उहाँले, मैले पनि।
एक्ज्याक्टली त्यो उहाँले त्यो लेख्नु भएको थियो। अहिले तपाईँको नेपालमा मान्छे हौँ भन्ने नै स्थिति छैन कि भनेको तपाईँ होइन चेन्ज भनेको
अब के त चेन्ज कसले ल्याउने त? चेन्ज अहिले जो नेतृत्वमा हुनुहुन्छ त्यही शेरबहादुर देउवा, त्यही केपी ओली, त्यही पुष्पकमल दाहाल, त्यही डाक्टर बाबुराम भट्टराई होइन, उहाँहरूको विकल्पमा कोही खडा हुनु पर्यो। अब
होइन, यो पात्र फेरिएर चाहिँ तपाईँको समस्याको समाधान हुन्छ भने एक्ज्याक्टली त्यो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्दैन क्या।
प्रवृत्ति फेरिँदैन।
अहिले मलाई लागेको चाहिँ के हो भन्नुहुन्छ भने अब परिणामको बहसलाई हामीहरूले छोडौँ, यो सरकारले छोड्नुपर्छ, कजमा जानु पर्यो के होइन। भ्रष्टाचारको समाधान गर्ने, अहिले तपाईँको सरकारले चाहिँ मैले भ्रष्टाचार गरेँ भनेदेखि चाहिँ के अरे भनेर कसम, भ्रष्टाचार नगर्ने कसम खाएर मात्रै कार्यालयमा छिर्ने भन्ने खालको चाहिँ जो कार्यक्रम पनि ल्याएको, यो त्यति धेरै मलाई चाहिँ स्वादिलो लागेको छैन। तपाईँ कतिसम्म भन्नुहुन्छ भने नि मैले भ्रष्टाचार गरेँ म प्याट्टै मरिहालौँ, मेरा शाखा सन्तान सबै फ्याट्टै मरिहालौँ भनेर कसम खाए त पनि भ्रष्टाचारै हुनेवाला छ के।
भ्रष्टाचार त टोटल्ली 100% कहीँ पनि हामीले इराडिकेट गर्न त सक्दैन होला, केही हदसम्म न्यूनीकरण गर्न सक्ने हो, त्यसको लागि एउटा अप्रोच हुन सक्छ। कसम खाने लगायतका हुन त त्यो कसम आफैले पनि कति आउटपुट दिन्छ भन्ने एउटा क्वेसन होला होइन।
एक्ज्याक्टली।
अब परिवर्तनको लागि तपाईँले अध्ययन गर्नुभयो, लेख्नुभयो होइन, परिवर्तनको लागि त्यो सामाजिक रूपान्तरण भनेर भनिरहनु भएको छ नि, अहिलेको कन्टेक्स्टमा हामीले कसरी त्यो सामाजिक रूपान्तरणको परिकल्पना गर्न सक्छौँ अथवा चाहिँ त्यो सामाजिक रूपान्तरण कसरी ल्याउन सक्छौँ?
यसमा चाहिँ मूलभूत रूपमा अहिले दुई तिहाईको सरकार छ। यो बुक विमोचन गर्दै गर्दाखेरि पनि मैले गत शनिबार चाहिँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डलाई भनेको थिएँ।
प्रचण्ड आउनुभएको थियो, उहाँ आफै आउनुभएको थियो।
हो, मैले उहाँलाई के भनेको थिएँ भने अध्यक्षज्यू तपाईँलाई जनयुद्ध गर्न भन्दाखेरि चाहिँ विकास र समृद्धिको क्रान्ति गर्न धेरै सजिलो छ है, किन भन्दा तपाईँको हातमा दुई तिहाई छ मैले भनेको थिएँ कि क्रान्ति गर्न के छ, चाहनु पर्यो के, गर्न खोज्नु पर्यो, इतिहास बनाउन खोज्नु पर्यो, इतिहास रट्न खोज्नु भएन कि। इतिहास बनाउन यो नेतृत्वले चाह्यो भने जनमत पर्याप्त छ। लोकतान्त्रिक अभ्यासबाट चाहिँ तपाईँको संविधान संशोधन गरेर ड्याङ्की ड्याङ चाहिँ तपाईँको वैज्ञानिक हिसाबले हरेक समस्याको समाधान गर्दै के बिग्रियो त नि? ड्याङ्की ड्याङ वैज्ञानिक ढङ्गले भन्दैछु है मैले, यहाँ याद गर्नुपर्ने कुरा। आफूलाई हेरेर मेरो भोलि हिस्सा कहाँनिर हुन्छ भनेर न नागरिकले न नेताले न कर्मचारीले आफूलाई हेरेर विकास गर्न खोज्यौँ भने विकास हुँदैन। हिजोको समस्या पनि यिनीहरू हो।
1 2 3 के के गर्यो भनेदेखि चाहिँ परिवर्तन आउँछ त?
अहिले ठ्याक्कै चाहिँ
अहिलेको नेतृत्वले तपाईँले भन्नुभयो दुई तिहाई भएको बेलामा गर्न सक्नुपर्छ होइन, त्यो गर्नको लागि एउटा वे आउट त होला नि, एउटा बाटो त होला नि। फर्स्ट अफ अल हुनसक्छ अब योजनाकारहरूले योजना बनाउँदाखेरि पहिला कृषि भनेर भनिला, शिक्षा भनिएला, स्वास्थ्यमा भनिएला होइन, के गर्यो भनेदेखि त्यो वे आउट चाहिँ के हो?
होइन, जस्तै तपाईँले अहिले कृषि शिक्षा स्वास्थ्य योजनाको कुरा गर्नुभयो, योजना नभएर पनि नेपाल नबनेको होइन कि मेरो देखाइमा चाहिँ। जस्तै तपाईँ अन्त नजान्नुहोस्, तपाईँ राष्ट्रिय योजना आयोगले निर्माण गर्ने पञ्चवर्षीय योजना हेर्नुभयो भने 12औं योजनाले पनि चाहिँ नेपालमा अर्धबेरोजगारको सङ्ख्या 30% भन्छ, 13औंले पनि त्यही भनिराखेको छ कि।
त्यही भनिरहेको छ।
हेर्नुहोस् है त, सङ्ख्यामा तलतिर मासतिर छैन। यसको मतलब के हो भन्नुहुन्छ भने कि त विद्वानहरूले योजना कट पेस्ट गर्छन् कि परिणामै आएन भन्ने हो नि त।
अब तपाईँले दिन खोज्नु भएको जस्तो त्यो वे आउट चाहिँ के त, बाटो के हो त?
म आउँदैछु, एक्ज्याक्टली म आउँदैछु। त्यसपछि तपाईँले कृषिको कुरा पनि उठाउनुभयो। जस्तै हामी यति धेरै कृषिको सम्भावना भएका देश छौँ हो, तर हामीले वर्षमा चाहिँ झन्डै तपाईँको चामल के अरे यो एउटा यो सोयाबिन तेल होइन, यो भटमासबाट उत्पादन हुने तेल मात्र 12-15 अर्बको चाहिँ आयात गर्छौँ।
आयात गर्छौँ।
कृषिकै कुरा गर्नुहुन्छ भने मैले यो बुकसँग पनि जोडिएको एउटा इम्पोर्टेन्ट कुरा यहाँ भन्नुपर्छ मेरो चाहिँ पाठकहरूलाई। त्यो के छ भन्नुहुन्छ भने भूमिमाथिको स्वामित्वको गलत वितरण छ क्या नेपालमा। जो कृषक हो, जसले उत्पादन गर्छ, जसले श्रम गर्छ, उसको नियन्त्रणमा भूमि नै छैन क्या यहाँ। जो तपाईँको श्रम गर्नुलाई, उत्पादन गर्नुलाई, हलो जोत्नुलाई, तरकारी बाली लगाउनुलाई अपराध जस्तो ठान्छ, उसको नियन्त्रणमा सम्पूर्ण जमिन, अधिकांश जमिन।
प्रकाश सर, यो चाहिँ समस्या भयो कि यो समस्या हामी सबैलाई थाहा छ।
हो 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 हो।
यो कारणले गर्दाखेरि चाहिँ मुलुक बनेको छैन। मुलुक बनाउने बाटो चाहिँ के त?
अब बनाउने भनेको चाहिँ यो सरकारले के गर्नुपर्छ भन्दा, यो सरकारसँग मजबुत जनमत छ। मैले चाहिँ यो बुकमा पनि उठाउन खोजेको कुरा के छ भन्नुहुन्छ भने सबै शक्तिलाई एकै ठाउँमा राखौँ, आफूलाई छोडौँ, आफ्नो पार्टीलाई बिर्स्यौँ, आफ्ना कार्यकर्तालाई बिर्स्यौँ, आफ्नो परिवारलाई बिर्स्यौँ र हामी के गरौँ भन्नुहुन्छ भने देश र नागरिकलाई सेन्टरमा राखेर 5, 10, 15, 20, 25 वर्षमा मुलुकलाई कहाँनिर पुर्याउने त? त्यसरी पुर्याउँदाखेरि चाहिँ सोसियल जस्टिस कसरी इन्स्योर गर्ने, मान्छेलाई मानव बनाउने खालका कार्यक्रमहरू के हुन सक्छन् होइन, विकास निर्माणका चाहिँ योजनाहरू के हुन सक्छन्, कहाँ चाहिँ तपाईँको रङ्गशाला बनाउने, कहाँ पुल बनाउने, कहाँ केबल कार हाल्ने, त्यो एउटा चाहिँ एउटा एकीकृत राष्ट्रिय गुरु योजना निर्माण गर्नु पर्यो सरकारले। त्यो प्याकेजबाट चाहिँ समाधान गरौँ। त्यो फेरि यो दुई तिहाईको सरकार
यो चाहिँ फेरि कस्तो हुँदो रहेछ भने एउटा ठुलो सपना देखाए जस्तो हुँदो रहेछ कि एउटा ठुलो सपना भनेर अब अहिले पानी जहाजका कुरा, रेलका कुरा होइन, मोनोरेल चलाउने काठमाडौँमा भन्ने किसिमका जस्तै जस्तै फ्लेभर चाहिँ आउँदो रहेछ कि त्यस्तो त्यो गुरु योजनाको कुरा सुन्दाखेरि।
होइन रोहनजी, म तपाईँलाई एकदम सिम्पल उदाहरण दिन्छु, मेरो बुकले पनि त्यो कुरा वकालत गर्छ। यो ठुला कुरै होइन कि। जस्तै तपाईँको म सन् 2010मा चाइनामा गएको थिएँ, चाइना भ्रमणमा गएको थिएँ। हामीलाई त्यहाँ चाइना सरकारले चाहिँ ग्रेट वालको भ्रमण गराएको थियो कि है। त्यो ग्रेट वाल हेर्नुहुन्छ भने त्यसको झन्डै लम्बाइ 6000 किलोमिटर बढी छ कि है। त्यो तपाईँ त्यसलाई कसरी तुलना गरेर हेर्नुहोस्, अझ भिजुअलाइज गर्नुहोस् भने 6000 किलोमिटरको ग्रेट वालको लम्बाइले नेपालको टोटल तपाईँको बाउन्ड्रीलाई दुई फन्को लगाउन पुग्छ कि झन्डै। त्यो कल्पनाको कुरा हो, त्यो त बियोन्ड the इमेजिनेसन हो नि त।
तर बियोन्ड the इमेजिनेसन हो होइन, दुनियाँ कहाँ पुगिसकेको छ। अब चाइनाले मात्रै भर्खरको चाहिँ रेल मार्गको कुरा अथवा भारतमै पनि भर्खरै रेल मार्ग चाहिँ उनीहरूले सुरु गरेको छ, समुद्रबाट लगेको छ भन्दाखेरि त्यो एउटा रियालिटी होला।
एक्ज्याक्टली। हो हो हो।
तर हाम्रो grassroot reality is bit different than India and China or other develop country होइन त? त्यो कुरा त हो नि त। फेरि अनि हाम्रो धरातल एउटा छ, अनि हामी चाहिँ ठुला सपनाहरू बाँड्ने, अहिले तपाईँले भन्नुभयो जस्तै गुरु योजना बनाउनुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्दाखेरि कता कता त्यो चाहिँ ब्यालेन्स क्रिएट गरिरहेको छैन कि भन्ने जस्तो पनि महसुस हुँदो रहेछ के सर?
होइन त्यस्तो होइन, म तपाईँलाई निवेदन गरौँ, मलेसिया बनेको मोडल हामीहरूले हेर्न सक्छौँ। अहिले पछिल्लो समय रुवान्डा है, जातीय डिबेटबाट त्यति धेरै चाहिँ तहस नहस भएको रुवान्डा अहिले पछिल्लो समय यस्तै खालका, यसलाई चाहिँ पोलिटिकल भिजन डकुमेन्ट पनि भन्न सक्छौँ, एउटा चाहिँ विकासको भाषामा एकीकृत राष्ट्रिय गुरु योजना पनि भन्न सक्छौँ।
हजुर।
त्यहाँबाट सबै समस्याको वैज्ञानिक रूपमा हल गर्ने हो। त्यसपछि त हामी अगाडि जान किन सक्दैनौँ? र मैले भन्न खोजेको के मात्र हो भन्दाखेरि इच्छा शक्ति इम्पोर्टेन्ट कुरा हो। अब यो सरकारलाई विगतमा जस्तो, विगतका सरकार जस्तो चाहिँ दुई चारवटा राजदूत बनाउने, सरुवा बढुवा गर्ने र राजस्व उठाएर मात्रै देश चलाउने मात्रै छुट छैन, यसले बनाउनै पर्छ। अहिलेसम्म मुलुक चल्दै आयो के। मैले यहाँनिर यो किन भन्दा यो तपाईँ कसै न कसैले त बोल्न पर्यो नि त।
चल्दै आयो भन्दाखेरि कता कता मलाई त पञ्चायतको कुरा पनि अलिकति जोड्नु मन लाग्यो जाँदा जाँदै। त्यति बेलामा पनि त मुलुक चाहिँ 5 विकास क्षेत्रमा एउटा राम्रो प्याकेजहरू त नेपाली जनताले पाएको हो नि त। बरु आज त्यति बेला एक्सपिरियन्स गर्ने मान्छेहरूले के भन्छन् भनेदेखि बरु त्यति बेला चाहिँ हामी सबल थियौँ है भने जस्तो चाहिँ कुराहरू गरिरहेका छन् होइन। भनेपछि त्यो मोडलमा चाहिँ कता कता खराबीहरू चाहिँ रहँदै आयो है।
अनि जरुर मैले अघि नै भनिहालेँ, अहिलेको सरकारको नियत सफा छ है, यद्यपि तौर तरिका र त्यो संस्कार जहाँ टेकेको छ नि धरातल ठिक छैन कि। त्यो धरातल भनेको उही तपाईँको विभेदको धरातल छ, उही असमानताको धरातल छ।
त्यो धरातल डिकन्स्ट्रक्टै गर्नुपर्ने हो, त्यो धरातललाई बिगार्नै पर्ने, फुटाउनै पर्ने हो।
जरुर त्यो त पर्यो।
त्यो सम्भव देख्नुहुन्छ अहिलेको वर्तमान परिस्थितिमा, अथवा चाहिँ within this 5 to 10 years timeline अथवा चाहिँ त्यो टाइम फ्रेममा?
तपाईँलाई म भनौँ यो बुकले के वकालत गर्छ र म चाहिँ के देख्छु सम्भावना भने, म साइकल चढेर चन्द्रमा जाने सम्भावना देख्छु। यो बुकले पुष्टि गरेको छ, पढ्नु होला। साइकल चढेर होइन, सपना होइन, तथ्यले भन्छ।
सपना ठुलै देखौँ, हाम्रो ग्रासरुट रियालिटी पनि अलिकति
यो बुकले पुष्टि गरेको छ, पढेपछि ए हो त रहेछ त यार, सकिने मान्छेलाई त पर्छ के भने। म साइकल चढेर चन्द्रमा जान सक्ने सम्भावना देख्ने मान्छे नेपाल बनाउने कुरा कुन ठुलो कुरा हो भने।
आशा गरौँ, होप फर the best भनेर भनिन्छ। अहिलेको यो संरचनाबाट नसकिए तापनि कसरी हुन्छ सबैजना मिलेर मुलुकलाई चाहिँ एउटा सही दिशातर्फ चाहिँ अगाडि बढाउँ। तपाईँ हाम्रो कल्पना, तपाईँ हाम्रो कामना, नेपाली जनताको देश विकासको समृद्धिको कामना पुरा होस्, त्यही नै आशा अपेक्षा हामी गरौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई साथ दिनुभयो, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद प्राइम टाइम्सलाई पनि। अब यो देश किन बनेन पुस्तकको चर्चाको विषयमा र यसका कन्टेन्टका विषयमा ल्याएर बोलाएर छलफल गर्नुभयो तपाईँहरूले। यो पुस्तक मात्र होइन, यसले समाज रूपान्तरणको कुरा गर्छ र यो पठनीय मात्र होइन, यो सङ्ग्रहणीय पनि छ। मैले चाहिँ आदरणीय चाहिँ दर्शकहरू जसले यो कार्यक्रम हेरिरहनु भएको छ, पुस्तक पढ्नुहोस्, प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
एकदमै देश किन बनेन मात्रै होइन, कसरी बनाउने भन्नेतर्फ चाहिँ हामी अगाडि बढौँ।
हस्, जरुर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकवृन्द, हामीलाई साथ दिनुभयो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।